देशकै मुटु अनि राज्यको मुख्य प्रशासनिक केन्द्रको रूपमा रहेको काठमाडौंको एउटा छुट्टै विशेषता बोकेको यो गोकर्णेश्वर वडा नं. ८ बागमती प्रदेश अन्तर्गत काठमाडौं जिल्लाको उत्तर पूर्वमा पर्ने गोकर्णेश्वर नगरपालिकाको मध्य दक्षिणी भागमा अवस्थित छ। भूगोलको हिसाबले त्यति ठुलो नभए पनि घना बस्ती रहेको यो ओडाको ओडा कार्यालयको आफ्नै भवन निर्माणको अन्तिम चरणमा पुगेको छ। हाल भने जोरपाटीबाट गोकर्ण जाने मुख्य सडक खण्डको बायाँतिरको घर भाडामा लिएर कार्यालय सञ्चालन भइरहेको छ। यही भवनमा गोकर्णेश्वर नगरपालिका अन्तर्गतका शिक्षा, युवा तथा खेलकुद शाखा समेत रहेको छ।
मैले यस वडा कार्यालयमा वडा सचिवको पदभाली जनप्रतिनिधिहरू आइसके पश्चात नै गरेको हो र जनप्रतिनिधिहरू सँगसँगै सहकार्य गर्दै समन्वय गर्दै आजसम्म यहाँ आइपुगेका छौँ। र हाम्रा जनप्रतिनिधिहरू जो प्रमुख वडा अध्यक्ष जो हुनुहुन्छ अहिले यस गोकर्णेश्वर नगरपालिकाका नगर प्रवक्ता श्री मनोज कुमार ढुङ्गानाज्यू, उहाँ साँच्ची नै उहाँ आइसके पश्चात उहाँलाई पनि प्रशासनिक ज्ञानहरू भएको हुनाले चाहिँ उहाँसँग कार्य गर्नलाई मलाई धेरै नै सजिलो भएको थियो र नबुझेको कुरा उहाँले मलाई सोध्ने, मैले चाहिँ प्रशासनिक कुराहरू उहाँसँग समन्वय गर्ने कार्यहरू गर्दाखेरि हामीलाई धेरै नै सहज हुन्थ्यो। तसर्थ हाम्रो यस वडा नम्बर 8 को वडा अध्यक्षज्यूले प्रशासनिक तथा चाहिँ अरू विविध उसमा चाहिँ राम्रो भूमिका खेल्नु भएको थियो। मलाई यसमा मलाई धेरै नै सरल र सहज भएको थियो र चाहिँ हाम्रो यस वडा नम्बर 8 को सेवाको चाहिँ कुरा गर्दाखेरि साँच्चीकै चाहिँ हामीले हाम्रो यस वडावासीहरूलाई सेवा कसरी चुस्त दुरुस्त दिने भनेर चाहिँ हामी लागिपरेका छौँ र मलाई जहाँसम्म लाग्छ उहाँहरूलाई हाम्रो चाहिँ राजस्वबाट शाखाबाट, दर्ता चलानी शाखाबाट र चाहिँ पञ्जीकरण आदि इत्यादि शाखाबाट चाहिँ उहाँहरूले चाहिँ साँच्चीकै राम्रो सेवा पाउनु भएको जस्तो लाग्छ मलाई। र चाहिँ अहिलेसम्म उहाँहरूको चाहिँ फिडब्याक, वडावासीको फिडब्याक हेर्दाखेरि साँच्चीकै उहाँहरूले भन्नुभएका, उहाँहरूले धन्यवाद दिनुभएका, जुन जाँदाखेरि काम सिद्धेर जाँदाखेरि उहाँले धन्यवाद दिनुभएको कुरा देख्दाखेरि मलाई चाहिँ जहाँसम्म लाग्छ हामीले यस गोकर्णेश्वर नगरपालिका वडा नम्बर 8 ले चाहिँ साँच्चीकै राम्रोसित चुस्त दुरुस्त चाहिँ हामीले सेवा प्रवाह गरेका छौँ जस्तो लाग्छ। र अर्को कुरा मैले यो कुरा छुटाउनु चाहिँ हुन्न, यो साबिकको वर्षहरूमा र यही वर्षको चाहिँ सुरुवाती क्षणहरूमा जुन कोभिड कोरोना कोभिड-19ले जुन अतिक्रमण गरेको थियो, जुन संसारै अछुतो नरहेको बेलामा चाहिँ हाम्रो यस वडा पनि हाम्रो अछुतो रहन सकेका थिएन। त्यो बेलामा चाहिँ साँच्चीकै हाम्रो वडावासीहरूले हामीप्रति गरेको जुन समन्वय चाहिँ र चाहिँ उहाँहरूले चाहिँ जुन स्वयंसेवकको चाहिँ भूमिकादेखि लिएर आदि इत्यादि जुन चाहिँ हामीलाई गर्नुभएको थियो, म उहाँहरू वडावासीहरूमा सम्पूर्ण म यो कार्यको लागि सराहना गर्दै उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ओडा कार्यालयकै पहलमा कोरोना विरुद्धको खोप अभियान सञ्चालन भइरहेको छ। ओडाले आवश्यकता र स्थानीय बासिन्दाहरूको चाहना अनुसार सडकको अवस्था हेरी ढलान गर्ने, पिच गर्ने तथा ब्लक हाल्ने कार्य गरेको छ। प्राय सडक विस्तार तथा निर्माण कार्य सम्पन्न भइसकेको छ भने केही ठाउँहरूमा सडक निर्माणाधीन अवस्थामा रहेको छ। युवा तथा खेल प्रेमीहरूलाई प्रोत्साहन गर्न ओडा कार्यालयको लगानीमा आनन्द नगर युवा क्लबको संरक्षणमा रहने ब्याडमिन्टन कोर्ट समेत सञ्चालनमा रहेको छ। स्थानीय बासिन्दाहरूको रेखदेख तथा गणेश चोक टोल सुधार समितिको मातहतमा गणेश चोकमा सुविधा सम्पन्न क्रियापुत्री भवन तथा गणेश मन्दिर रहेको छ। सार्वजनिक जग्गा संरक्षणमा ओडाले विशेष भूमिका निर्वाह गरेको छ। ब्याडमिन्टन कोर्ट छेउमा रहेको जग्गामा पार्क बन्न लागेको छ भने ढोलखा धारा चोक बेसी गाउँमा रहेको जग्गामा स्थानीयहरूको सक्रियतामा बगैँचा तथा मन्दिर बनाएर संरक्षण गरिएको छ।
अब हाम्रो वडा कार्यालय 8 नम्बर वडा चाहिँ नि अब केही रकमहरू वडा कार्यालयबाट पनि पाइयो र अब सहयोग भएर अनि त्यसपछि वडावासीहरू पनि सबैजना मिलेर सबैजना बसेर चाहिँ नि छलफल गरेर यो ठाउँलाई चाहिँ यसरी पार्क बनाऊ भन्ने विचारमा वडावासीको भयो। अनि वडामा गएपछि वडाबाट चाहिँ नि हामीलाई सहयोग भएपछि अनिखेर हामीले अब वडावासीहरूबाट पनि सहयोग गरेर शिलापत्र समेत राखेर चाहिँ नि हामीले 5-5 हजार दिने जतिलाई सबैलाई शिलापत्रमा राखेर गरेर चाहिँ हामीले यसै गरी निर्माणहरू यो सम्पूर्ण हामी टोलवासी पनि सन्तुष्टि छौँ, हामी पनि सन्तुष्टि छौँ। यसको लागि नेतृत्व सबै गरेको म वडा अध्यक्ष भएको कारणले सम्पूर्ण काम मेरै उस मार्फतबाट भइरहेछ र वडाबाट पनि हामीलाई चाहिँ नि सन्तुष्टि छ। हामीले वडाबाट पनि दिएको छ, चाहेको ठाउँमा रकम यस्तो छ भनेर वडामा गएपछि हामीलाई नाइनाफी त्यस्तो छैन।
घर घरमा खानेपानीको पहुँच पुर्याउन ओडाले विशेष पहल गरेको छ भने ओडाकै शानको रूपमा रहेको ढुङ्गे धारालाई संरक्षण गरी खानेपानी व्यवस्थापनलाई सहज बनाएको छ। यस ओडाभित्र पर्ने धार्मिक महत्व बोकेका स्थानहरूमध्ये सिद्धिदात्री नवदुर्गा भगवती मन्दिर एक हो, जहाँ एक सामुदायिक भवन र बौद्ध धर्मावलम्बीहरूको धार्मिक स्थलको रूपमा स्तूपा र हिन्दू धर्मावलम्बीहरूले पूजा गर्ने विभिन्न देवी देवताको आकर्षक मूर्तिहरू रहेका छन्।
यो चाहिँ यो ठाउँ चाहिँ यो ऐतिहासिक ठाउँ हो। यहाँ चाहिँ एउटा ढिस्को थियो ठुलो, यसलाई प्रति जग्गा यहाँ 1 रोपनी 1.5 रोपनी जति प्रति जग्गालाई चाहिँ यहाँ बेसी गाउँ नेवारहरूको चाहिँ दीर्घ पहिला पुस्तादेखि नै यो सिटी नख भन्ने चाहिँ देवाली पूजा गर्ने ठाउँ थियो। अहिले चाहिँ यो हाम्रो स्थानीय सरकार आएपछि यसलाई चाहिँ संरक्षण गरेर मन्दिरहरू गुम्बाहरू सम्पूर्णको यो एउटा आस्था राख्ने केन्द्र बनाएको हो। र यसमा चाहिँ धेरै स्थानीयहरूको र वडाको सहयोगार्थ चाहिँ यो मन्दिरदेखि सम्पूर्ण निर्माणाधीन भइरहेको छ। यसलाई चाहिँ संरक्षणकोमा चाहिँ यो प्रति जग्गालाई चाहिँ हाम्रो बेसी गाउँबाट चाहिँ यो देवाली पूजा गर्ने ठाउँलाई चाहिँ अहिले यो पुरा अहिले भवनहरू र मन्दिरहरू निर्माण भएको यहाँ चाहिँ यो ऐतिहासिक ठाउँ भनेर जानकारी गर्न चाहन्छु।
यो ओडाको अमूल्य गहनाको रूपमा स्थापित महाकाल मन्दिरको जीर्णोद्धार तथा पुनर्निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। यो ओडाको मध्यभाग भएर बागमती नदी रहेको छ। हाल देशकै चर्चित परियोजना अन्तर्गत पर्ने बागमती सुधारका कार्यहरू यो क्षेत्रमा पनि भइरहेका छन्। बागमती करिडोरमै प्रहरी सुरक्षा बीट र सार्वजनिक शौचालय पनि बनेका छन्। ओडाको बीच भागबाट वारीपारी गर्न सहज होस् भन्ने हेतुले यो सानो पुल रहेको स्थानमा ठूलो मोटरेबल पुल बनाउन भर्खरै शिलान्यास कार्यक्रम समेत भएको छ। ओडा सदस्य नन्दलाल श्रेष्ठ भन्नुहुन्छ,
हामी निर्वाचित भएर आइसकेपछि गोकर्णेश्वर वडा नम्बर 8 मा हामीले विभिन्न शीर्षकहरूमा काम गरेका छौँ। हाम्रो पूर्ण रूपमा चाहिँ बाटोघाटोहरूको चाहिँ पूर्ण रूपमा भएको छ भने खानेपानीको व्यवस्था थोरै रहेको छ र फोहोर मैलाको व्यवस्थापन पनि हामीले गरेका छौँ, तर केही सिस्टमहरू मिलाउनु मात्रै बाँकी छ। र हामीले जुन जनतालाई दिनुपर्ने सुविधाहरू करदेखि लिएर सम्पूर्णमा हामीले कोभिडको कारणले छुट दिएर पनि हामीले सम्पूर्ण अहिले आर्थिक हिसाबले यो गोकर्णेश्वर वडा नम्बर 8 राजस्व उठाउनमा नै सफल भएको छ। र अब आउने जनप्रतिनिधिहरूलाई, अब आउने चुनावबाट जित्नेहरूलाई धेरै सजिलो छ अब यो वडामा काम गर्नलाई। मैले पनि यो चार वर्ष पुरा बिताएर पाँचौँ वर्षमा प्रवेश गर्दाखेरि धेरै कामहरू गरेका छौँ र हामी वडा सदस्य वडा अध्यक्ष मिलेर जुन योजनाबद्ध हामीले सम्पूर्णलाई काम दिएका छौँ। र अब काम गर्नुपर्ने भने अबको जनप्रतिनिधिले चाहिँ उद्योग धन्दालाई अब रोजगारी दिएर एउटा गर्नु जरुरी छ भन्यो भने अरू कुरा खासै धेरै यस समस्या छैन। र म भन्न चाहन्छु अब स्थानीयवासीहरूलाई चाहिँ अब तपाईँहरूले अब यस वडामा भएको जसरी अहिले मिलेर हामीले काम गरेका छौँ त्यस्तै गरेर वडा विकासको लागि चाहिँ अब दीर्घकालीन सोच हामीले राखेर योजनाबद्ध काम गऱ्यो भने यहाँका वासीहरूलाई ठुलो समस्या केहीमा पनि पर्ने छैन भन्ने चाहन्छु। भन्दै मैले गर्नुपर्ने, मैले 5 वर्षमा जुन तपाईँले को सोचेको कुरा थियो, तपाईँहरूलाई भनेको थियौँ, हामीले नारा लगाएको थियौँ, मन्दिर मस्जिददेखि लिएर हामीले खेलकुदको हलदेखि लिएर र सम्पूर्ण काम गर्नलाई हामी सफल भएका छौँ। कर्मचारीहरू र हाम्रो जनप्रतिनिधि राम्रै छ र जुन प्रशासनिक कुरामा छ हामीलाई चाहिँ अलिकति कर्मचारीहरूले चाहिँ पहिला पहिला चाहिँ घुमाउनु खोजेको थियो र कुराहरू हामीले बुझ्दै गएपछि उहाँहरू पनि हामीसँग मिलेर काम गर्दै गइरहनु भएको छ। हामीले कार्यपालिकामा चाहिँ यसै वडाको हाम्रो प्रवक्ता पनि हुनुहुन्छ, अध्यक्ष भएको हुनाले हामीले जुन समन्वय गरेर जनतालाई दुःख जुन कर्मचारीहरूबाट नगरपालिकामा पाउनु छ त्यसमा चाहिँ म आफै खटेर पनि धेरैको सहयोग गरेको हुनाले त्यो चाहिँ स्थानीयवासीलाई चाहिँ कर्मचारीबाट चाहिँ हामीले अनुभव नराम्रो हुन सकेको छ।
आफ्नो 5 वर्षीय कार्यकालभरि आफूले जानेका बुझेका व्यावहारिक तथा सैद्धान्तिक ज्ञानलाई कुशलतापूर्वक लागू गर्ने सवालमा वडावासीहरूको दैनिकीदेखि समग्र वडाको आर्थिक र भौतिक अवस्थामा सुधार ल्याउन सक्दो पहल गरेको भन्दै वडा अध्यक्ष मनोज कुमार ढुङ्गाना भन्नुहुन्छ।
हामी जनप्रतिनिधि भएर आएपछि सबभन्दा पहिला हामीले चाहिँ हाम्रा वडावासी नगरवासीलाई हामीले सबभन्दा पहिला चाहिँ सेवालाई सबभन्दा पहिला प्रायोरिटी दियौँ। त्यो पनि एउटा सेवा पनि पारिवारिक एउटा वातावरणमा हामीले सेवा सुरुवात गऱ्यौँ। त्यो सँगसँगै विकास निर्माणलाई पनि अगाडि बढायौँ। हामीले आजको दिनसम्म हामीले चारवटा बजेट बनायौँ। अब चारवटा बजेट बनायौँ। त्यो बजेट बनाउने क्रममा हिजो गोकर्णेश्वर नगरपालिका वडा नम्बर 8 को चाहिँ हाम्रो वडावासी नगरवासीसँग एउटा चित्र छ। त्यो चित्र हिजो कस्तो थियो, आज कस्तो छ, हामीले कसरी काम गरिरहेका छौँ, उहाँहरूसँग चित्र पनि छ। र मलाई लाग्छ पूर्वाधारको विषयमा हामीले भनौँ न अब वडा भवन आफ्नो अब वडा भवन बनायौँ, एउटा युवाहरूको लागि तपाईँको एउटा ब्याडमिन्टन कोर्ट बनायौँ, त्यसपछि पार्क निर्माण गऱ्यौँ, विभिन्न ठाउँमा मठ मन्दिरहरू निर्माण गऱ्यौँ। एउटा हाम्रो धार्मिक महत्त्वको चाहिँ विषयको हाम्रो एउटा माङ्काल भैरव मन्दिर, त्यसलाई जीर्णोद्धारसहित पुनर्निर्माण गरेर त्यसलाई प्राचीन शैलीमा निर्माण गऱ्यौँ। र वडा नम्बर 8 भित्र रहेका बाटाघाटाहरूमा लगभग 90% जति हामीले काम सक्यौँ। र अब यो केन्द्रको बजेट पनि थियो। यो केन्द्रको बजेट पनि हामी आउनुभन्दा अगाडिदेखि नै चाहिँ यो बाटो जोरपाटी सुन्दरजलको बाटो पिच नभइरहेको अवस्था थियो। त्यसलाई पनि हामीले समन्वयकारी भूमिका निर्वाह गरेर आज यो स्थितिमा ल्याएका छौँ। मलाई लाग्छ हामीले गोकर्णेश्वरमा हामी आइसकेपछि सेवा सँगसँगै विकासलाई पनि सँगसँगै लगेको चाहिँ मलाई लाग्छ। र उहाँहरूले पनि हामीले विनियोजित गरेको बजेटमा जुन किसिमको उहाँहरूको सहभागी भएर त्यो बजेटलाई चाहिँ एउटा चाहिँ आफू क्रियाशील भएर चाहिँ सबैजना लागेर जुन बजेट चाहिँ प्रयोगमा लिएर आएर निर्माणमा जुन किसिमको सहयोगी भूमिका खेल्नु भएको छ, उहाँहरूले कारणले पनि यो प्राय चाहिँ भौतिक चाहिँ विकास पनि जुन हुँदै गएको जुन जस्तो लाग्छ। अब वडागत हिसाबमा होइन, हाम्रो एकदम राम्रो छ। हिजोदेखि नै हामीसँगै एउटा बसिरहेका कर्मचारी साथीहरू हुनुहुन्थ्यो। अब जनता अब एउटा वडावासी त आफ्नै सबैजना आफ्नै आफ्नै भइहाल्नुभयो। हामी जनप्रतिनिधि चुनेर आयौँ। हामीले पनि कहिले पनि जनप्रतिनिधि भएर मैले भनेको यही हुनुपर्छ भन्ने कुरा हामीले राखेनौँ। भन्ने होला विकास निर्माणको कुरामा छिटो छरितो भन्ने होला, प्रशासनिक हिसाबमा उहाँले आफ्नो प्रशासनिक एउटा पेपर तयार गर्नुपर्ने, डकुमेन्ट तयार गर्नु, त्यो अनुसारमा जानुभयो। र वडावासीको त वडावासीले त मैले भनिहालेँ, वडावासीले त जुन किसिमको उत्साहजनक रूपले उहाँहरूले जुन एउटा विकास निर्माणमा सहयोग गरेर वडा नम्बर 8ले हरेक वर्ष विनियोजित बजेटमा 90% भन्दा माथि हामीले बजेट चाहिँ हामीले काम गर्न सफल भएको त उहाँहरूकै कारणले गर्दा। त्यस कारण हाम्रो सामिप्यता, हाम्रो सहकार्य आजको दिनसम्म एकदम राम्रो सुमधुर छ। यस्तो विकास निर्माणको कुरामा गाली भन्ने चाहिँ हामीले अलिकति एउटा यो हामीलाई हाम्रो चाहिँ स्थानीय स्तरको विकास निर्माणमा हामीलाई त्यस्तो खालको समस्या आएन। यो केन्द्रको चाहिँ जुन विकास निर्माणको केन्द्रमा जुन जोरपाटी सुन्दरजलको बाटोमा चाहिँ अलिकति यो राज्य स्तरबाट गरेको निर्णय र स्थानीय तहले भोग्नु परेको दुःखको कारणले अलिकति विवाद भयो। तर स्थानीय स्तरमा त त्यस्तो खालको कसैले पनि आजसम्म त्यस्तो नराम्रो न असहयोग र त्यस्तो खालको वचन कसैले पनि बोल्नु भएको छैन। अब आजको दिनसम्म त्यस्तो निर्विवाद रूपमा एउटा वडा सञ्चालन गर्न पाउनु भनेको त यसलाई सफलै मान्नुपर्छ। उहाँहरूले जुन किसिमको सहयोगी भूमिका निर्वाह गर्नुहुन्छ, भनौँ न प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सहयोग गर्ने, जसो वडाले गरेका सकारात्मक कुराहरूलाई जनतामाझ लगिदिएर हामीलाई एउटा भनौँ न हरेक वडावासीको घर घरमा हरेक टोल टोलमा पुर्याउने जुन माध्यम बनाइदिएर झन् जुन जुन समूह, जुन जुन संस्था, महिला समूह, ज्येष्ठ नागरिक, दलित समूह, युवा समूह लगायत सम्पूर्ण भनौँ न जुन जुन समूह छन् त्यो समूहकै समन्वयको कारणले गर्दा नै मलाई लाग्छ सजिलो।